भिजिट भिसाको प्रकरण आएको छ। यो प्रकरणको सन्दर्भमा हाम्रो के हो? नेपालको एउटा नागरिक नेपाल छोडेर बाहिर जाँदै गर्दाखेरि अन्तर्राष्ट्रिय विमानस्थलमा ठगीमा पर्ने, शोषणमा पर्ने कुराहरू हामीले फाटफुट्ट फाटफुट्ट सुनिरहेका थियौँ। कहिले कहाँ सुन्थ्यौँ, कहिले कहाँ सुन्थ्यौँ। तर अहिले पछिल्लो समयमा राज्यको जिम्मेवारीमा रहेको अधिकारीहरूबाट अख्तियारको दुरुपयोग गरेर भिजिट भिसाको नाममा नेपाली नागरिकहरूमाथि जुन खालको ठगी र शोषण भएको कथाहरू बाहिर सार्वजनिक भएको छ, यो सुन्दै गर्दा हामी सबै स्तब्ध भएका छौँ। यति धेरै नेपाली नागरिकहरू यसबाट पीडित भएको, त्यो पनि कसबाट पीडित भएको भन्दा जसले संरक्षण गर्नुपर्ने हो, जिम्मेवारी लिएको छ, जसले नागरिकलाई सुरक्षा दिनुपर्ने हो, त्यो जिम्मेवारी लिएबाट पीडित भएको कुराले हामीलाई स्तब्ध बनाएको छ। र हामी के चाहन्छौँ, यस्तो कुकृत्यमा संलग्न भएको एकजनाले पनि छुट पाउनुहुन्न। यो काण्डै काण्डले गर्दा नागरिकहरूको सब मान्छेको यति धेरै आक्रोश बढेको छ। एकपछि अर्को काण्ड आएको, आज एउटा काण्ड आउँछ, भोलि अर्को काण्ड आउँछ, पर्सि अर्को काण्ड आउँछ। काण्डै काण्ड सुन्ने गर्दा के लागेको छ भने यो त देश त सबै काण्डै काण्डमा डुब्यो भन्ने लागेको छ। यसलाई हामीले कसरी हेर्ने, नेपाली कङ्ग्रेस पार्टीले यसलाई कसरी डिल गर्ने, नेपाली कङ्ग्रेस पार्टीले यसलाई कसरी बुझ्ने, यसका बारेमा पनि हामीले छलफल गर्नुपर्नेछ, यसका बारेमा हामीले चिन्तन गर्नुपर्नेछ। केही समय अगाडि नक्कली भुटानी शरणार्थीको प्रकरण भयो। नेपाली कङ्ग्रेस पार्टीको धारणा के हो? हामीले पार्टीको तर्फबाट हिजो पनि भन्यौँ, हाम्रो आज भोलि सधैँ एउटै कुरा हो कि नेपाली कङ्ग्रेस पार्टी कुनै पनि सार्वजनिक पदमा जिम्मेवारीमा बसेको मानिसले कुनै पनि गलत काम गर्छ, अख्तियारको दुरुपयोग गर्छ, देश र जनताको अहित हुने काम गर्छ, आफ्नो निजी सम्पत्ति बढाउने काम गर्छ, त्यो पनि अख्तियारको दुरुपयोग गरेर त्यो दण्डनीय अपराध गर्छ भने उसले दण्ड पाउनुपर्छ, उसले कानुन त दण्ड पाउनुपर्छ। र दण्ड पाउँदै गर्दा यो त्यो तेरो मेरो दायाँ बायाँ भन्ने कुरा केही पनि हुँदैन। जसले गलत गर्छ, गलत गरेको कुराको सजाय उसले पाउनुपर्छ। निर्दोष कोही पनि पर्नुहुन्न, दोषी कोही पनि उम्कनुहुन्न। नेपाली कङ्ग्रेस पार्टीको पोजिसन त्यही रह्यो, आज पनि त्यही नै हो। सहकारीको त्यत्रो ठुलो काण्ड भयो। सहकारीको त्यत्रो ठुलो काण्ड हुँदै गर्दाखेरि हामीले के भन्यौँ, सहकारीको यो काण्डको सन्दर्भमा जोसुकै परोस्, काङ्ग्रेसको कोही मान्छे पर्छ, एमालेको कोही मान्छे पर्छ, माओवादीको पर्छ, नयाँ पार्टीको पर्छ, पुरानो पार्टीको पर्छ, सहकारीमा जम्मा गरेको पैसा, नागरिकको पैसा कसैले अपचलन गर्छ भने त्यो मेरो घरको सहोदर, मेरो परिवारको सदस्य भए पनि, मेरो नेता भए पनि, को भए पनि त्यो गलत हो, अपराध हो, त्यसले सजाय पाउनुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको पोजिसन त्यही हो। अहिले भिजिट भिसाको प्रकरण आएको छ। यो प्रकरणको सन्दर्भमा हाम्रो के हो? नेपालको एउटा नागरिक नेपाल छोडेर बाहिर जाँदै गर्दाखेरि अन्तर्राष्ट्रिय विमानस्थलमा ठगीमा पर्ने, शोषणमा पर्ने कुराहरू हामीले फाटफुट्ट फाटफुट्ट सुनिरहेका थियौँ। कहिले कहाँ सुन्थ्यौँ, कहिले कहाँ सुन्थ्यौँ। तर अहिले पछिल्लो समयमा राज्यको जिम्मेवारीमा रहेको अधिकारीहरूबाट अख्तियारको दुरुपयोग गरेर भिजिट भिसाको नाममा नेपाली नागरिकहरूमाथि जुन खालको ठगी र शोषण भएको कथाहरू बाहिर सार्वजनिक भएको छ, यो सुन्दै गर्दा हामी सबै स्तब्ध भएका छौँ। यति धेरै नेपाली नागरिकहरू यसबाट पीडित भएको, त्यो पनि कसबाट पीडित भएको भन्दा जसले संरक्षण गर्नुपर्ने हो, जिम्मेवारी लिएको छ, जसले नागरिकलाई सुरक्षा दिनुपर्ने हो, त्यो जिम्मेवारी लिएबाट पीडित भएको कुराले हामीलाई स्तब्ध बनाएको छ। र हामी के चाहन्छौँ, यस्तो कुकृत्यमा संलग्न भएको एकजनाले पनि छुट पाउनुहुन्न। यसको पुरापुर सबैको अनुसन्धान हुनुपर्छ, एकजनाले पनि छुट पाउनुहुन्न। जो जो होस्, यसको जहाँसम्म पुग्छ, यो कहिलेदेखि सुरु भएको छ, जहिलेदेखि सुरु भएको छ, एक एकजना जो जो यसमा संलग्न छ सबै दोषीले यसको सजाय पाउनुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसको छानबिन गर्ने प्रक्रिया सुरु गरेको छ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भन्ने कुरा यही हो, यो संवैधानिक संस्था हो, यसले कुनै शक्तिको भक्ति पनि गर्नुहुन्न, शक्तिको भक्ति नगरिकन निर्भीक भएर र यो भिडबाट बहकिनु पनि हुन्न। यो भिडले के भन्छ भनेर भिडले गरेको निर्णय सुनाउने पनि होइन।
शक्तिबाट पनि प्रभावित नभइकन, भिडबाट पनि प्रभावित नभइकन निष्पक्ष ढङ्गले यसले छानबिन गर्नुपर्छ। यसको जरा कहाँ छ, हाँगाबिङ्गा कहाँ छ, को को यसमा संलग्न छन्, यो कहिलेदेखि सुरु भएको, रातारात भएको होइन होला, जहिलेदेखि सुरु भएको एक एक फाइल पल्टाएर एक एक यसभित्रका एउटा एउटा दोषी यसभित्रको सजाय प्राप्त गर्नुपर्छ। र यो दण्ड सजाय प्राप्त गर्दै गर्दाखेरि हाम्रो कोही मान्छे पर्छन् भने त्यो बेलामा हामी रुवावासी गरेर हामी सडकमा आएर हाम्रो मान्छे पऱ्यो भने रुवावासी हामी गर्दैनौँ, गर्नु पनि हुन्न, हामी गर्दैनौँ, हामीले गर्दैनौँ, गर्नु पनि हुन्न। गलत गरेको छ भने त्यो काङ्ग्रेस हो कि एमाले होस् कि माओवादी होस् कि उसले त्यसले सजाय पाउनुपर्छ। हामी यो कुरामा प्रष्ट छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिसके पछाडि, छानबिन सुरु भइसकेपछि सम्बन्धित जुन जिम्मेवारीमा रहेको मन्त्रालय अड्डा हुन्छ त्यसको राजनीतिक नेतृत्वको भूमिका के हुन्छ, यसका बारेमा पनि हामी अलमल्ल पर्नु हुँदैन, हामी प्रष्ट हुनुपर्छ। हामीले के बनाएका छौँ, राज्यको कुनै पनि निकायबाट अख्तियारको दुरुपयोग हुने काम हुन्छ भने त्यो अख्तियारको दुरुपयोग भइसकेपछि अनुसन्धान गर्नका निम्ति भनेरै हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने संस्था बनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सधैँभरि सरकारका विभिन्न मन्त्रालयका विभिन्न काम कारवाहीमाथि निगरानी गरिरहेको हुन्छ, अनुसन्धान गरिरहेको हुन्छ। उसले अनुसन्धान गर्छ, अहिले पनि सयौंमाथि अनुसन्धान गरिरहेको छ। त्यो अनुसन्धान गर्दा कोही दोषी पाइयो भने उसले अभियोजन गर्छ, अर्थात् मुद्दा चलाउँछ। दोषी पाइएन भने छोड्छ। अहिले आजकै मितिमा तपाईँहरूसँग म कुरा गरिरहेको बेलामा यतिखेर नेपाल सरकारको मोटामोटी अहिले कतिवटा मन्त्रालय छ, अहिले 25वटा मन्त्रालय छ। 25वटा मन्त्रालयमा मेरो विचारमा कम्तीमा पनि 20वटा मन्त्रालयका हो विभिन्न कार्यालयका विभिन्न प्रमुखहरूमाथि वा अधिकारीहरूमाथि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ, छानबिन चलिरहेको छ। त्यो अनुसन्धानको दायरामा जो आउँछ त्यसको जिम्मेवारी कसको हो? जो आउँछ ऊ जिम्मेवार हो, ऊमाथि छानबिन गर्दै जान्छ। जबसम्म सम्बन्धित व्यक्तिमाथि छानबिन हुन्छ त्यो त्यही व्यक्तिको जिम्मेवारी। त्यो छानबिनको दायरामा कुनै प्रशासनिक वा राजनीतिक नेतृत्व नआएको बेलामा, नआउने बेलामा हामीले तिमीले यसको जिम्मेवारी लिनुपर्छ भनेर भन्ने कुरा त्यो कानुन त पनि ठिक हुँदैन, त्यो न्यायोचित पनि हुँदैन। त्यो आज मात्र होइन, हिजो पनि त्यही हो, भोलि पनि त्यही। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको बेलामा अनुसन्धानको क्रममा जो माथि अनुसन्धान हुन्छ उसको जिम्मा उसैले लिनुपर्छ। त्यो अनुसन्धान त्योभन्दा तल त्योभन्दा माथि नगएको बेलामा हामीले अनुमान लगाएर त पनि होस् त पनि होस् भनेर भन्ने कुरा कानुनी हिसाबले पनि ठिक हुन्न, न्यायोचित पनि हुन्न। यसमा हामी प्रष्ट हुनुपर्छ। हाल अहिले हाम्रो पार्टीको साथी मन्त्री हुनुहुन्छ, उहाँ आज मात्र मन्त्री होइन, वर्षौंदेखि जिम्मेवारी निर्वाह गरेर आउनुभएको छ। वर्षौंदेखि जिम्मेवारी निर्वाह गरेर आउँदै गर्दा इमान्दारितापूर्वक निर्वाह गरेर आउनुभएको छ र अहिले पनि जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गरेर राख्नुभएको हो भन्ने कुराको हाम्रो विश्वास छ। तर हामीलाई के पनि थाहा छ भने विश्वासभन्दा माथि कानुन हुन्छ, विश्वासभन्दा माथि प्रमाण हुन्छ, विश्वासभन्दा माथि तथ्य हुन्छ। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्थाहरूले निष्पक्ष ढङ्गले छानबिन गर्नुपर्छ भन्ने हाम्रो विश्वास रहन्छ। यो छानबिन गरिरहँदाखेरि त्यस्तो नहोस्, हुँदैन भन्ने पनि हो, तर कथम कदाचित त्यो छानबिन गर्दै गर्दाखेरि मन्त्रीमाथि नै छानबिन हुने अवस्था आयो भने चाहिँ के हुन्छ? मन्त्रीमाथि नै छानबिन हुने अवस्था आयो भने तत्क्षण मन्त्रीले आफ्नो जिम्मेवारी छाड्नुपर्छ, जिम्मेवारीबाट अलग रहनुपर्छ, तत्क्षण छाड्नुपर्छ, जिम्मेवारीबाट अलग रहनुपर्छ र त्यो बेलामा गल्ती गरेको छ भने सजाय भोग्नुपर्छ, गल्ती गरेको छ भने सजाय भोग्नुपर्छ। हाम्रो विश्वास छ, भएको छैन भन्ने कुरामा। विश्वासभन्दा माथि तथ्य हुन्छ, विश्वासभन्दा माथि प्रमाण हुन्छ। तथ्य र प्रमाणले त्यहाँ पुर्याउँछ भने त्यो बेलामा त्यतिखेर अनुसन्धानको दायराभित्र मन्त्री आउँछ। यो मन्त्री त्यो मन्त्री होइन, जोसुकै मन्त्री आयो भने पनि अनुसन्धानको दायरामा कुनै मन्त्री आउँछ भने मन्त्री भएर अनुसन्धान भइरहेको छ भन्न मिल्दैन। त्यो बेलामा उसले मन्त्रीको जिम्मेवारी अलग रहनुपर्छ। त्यो आयोगले अनुसन्धान टुङ्ग्याउँछ, टुङ्ग्याउँदै गर्दा गल्ती गरेको रहेछ भने सजाय पाउँछ, गल्ती नगरेको रहेछ भने छुट पाउँछ, माफी पाउँछ, माफी पनि होइन, त्यसबाट के पाउँछ, सफाइ पाउँछ, सफाइ पाउँछ र सफाइ पाइसकेपछि फेरि सँगैको राजनीतिक यात्रामा अगाडि बढ्ने अवस्था रहन्छ। हामी यो कुरामा प्रष्ट रहनुपर्छ। त्यसैले म पार्टीको साथीलाई आग्रह गर्न चाहन्छु, यस्तो विषयहरूका बारेमा पनि हामीहरू भागाभाग गर्ने होइन।
नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले प्रष्टसँग आफ्नो कुरा राख्नुपर्छ, हामीले आफ्नो कुरा भन्नुपर्छ कि यो भिजिट भिसा जस्तो जुन प्रकरण आएको छ, यो प्रकरण अमानवीय छ, यो अक्षम्य छ, यो अपराध हो, यो अमानवीय काम पनि हो, यस्तो पनि गर्ने हो। त्यत्रो दुःख पाएर एउटा नेपाली नागरिक नेपालमा काम नपाएर बाहिर काम गर्न गएको छ, त्यसलाई एयरपोर्टमा बोलाएर ल्याएर कुनामा लगेर त्योसँग 200, 500, 2000, 50,000, 50, 1 लाख, 2 लाख जुन कुरा बाहिर आएको छ, यो अपराध हो। यसमा ठुलो सानो के पनि हुँदैन, हेर्नुहोस्, दायाँ बायाँ केही पनि हुँदैन, पुरानो नयाँ केही पनि हुँदैन। यो अपराध गर्ने मान्छेले सजाय पनि पाउनुपर्छ। त्यति मात्र होइन, काङ्ग्रेसको जिम्मेवारी त अब यस्तो अपराध भविष्यमा हुन नदिनका लागि यत्रो वर्षदेखि यो अपराध जुन भइरहेको रहेछ, यसको त झ्याल ढोका प्वाल बन्द गर्नु परेन। कानुन बनाउनु भए कानुन बनाउनु पर्यो, व्यवस्थामा के कुरा परिवर्तन गर्ने भए यसको यो बाहिर जाने व्यवस्थामा परिवर्तन गर्ने भए त्यसलाई परिवर्तन गर्नु पर्यो। त्यो गरेर भए पनि यसलाई ठिक ठाउँमा लिएर आउनुपर्छ।